कतिपय ठाउँमा चाहिँ के छ भने अलिकति थोरै रोल अथवा कलाकारहरूलाई चाहिँ छुट्याउने चलन छ। मेन आर्टिस्ट मात्रै आर्टिस्ट हो, बाँकी अरू त केही होइन भने जस्तो त्यो खालको त्यो फिल चाहिँ मैले गरेको छु कि। जीवन भनेको जन्म अनि मृत्युको बिचको यात्रा हो। छ काम गरेको केही ठाउँबाट पारिश्रमिक नदिएको छ।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई द सिनेम्याक्स सोमा स्वागत छ। म विशाल पुरी। आज हामीसँग परालको आगोको कलाकार सरिता भण्डारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई द सिनेम्याक्स सोमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि? यहाँबाट सुरु गरौँ।
अहिले चाहिँ अब काम गर्दै फेरि घरमा आराम गरेर बसिरहेको छु अहिले अलि दिन।
परालको आगो यति बेला चर्चामा छ, वैशाख 11 गतेबाट प्रदर्शनमा आउँदैछ होइन, तपाईँको पनि विशेष भूमिका छ।
हजुर।
परालको आगोमा कसरी जोडिनु हो त्यही?
परालको आगोमा जोडिन चाहिँ हाम्रो कुमार विनोद सरले हाम्रो सुशील सरलाई चाहिँ यस्तो कलाकार हुनुहुन्छ, उहाँलाई राख्दा के होला भनेर उहाँले कुरा गर्नुभएको रहेछ। मलाई त थाहा थिएन। पछि उहाँले भन्नुभयो, सुशील दाईले चाहिँ अनि मलाई उहाँले नै कल गर्नुभयो, यस्तो यस्तो छ के छ भनेर सोध्नुभयो, त्यसरी जोडिएँ।
यति बेला परालको आगो टिजर गीत एकदमै चर्चामा छ होइन, कतिको खुसी हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम एकदम खुसी छु, सबैले मन पराउनु भएको छ, एकदम मिठो गीत छ, जति सुने पनि सुनिरहँ जस्तो होइन, एकदम राम्रो लाग्छ।
परालको आगो सुटिङमा तपाईँका अब अनुभवहरू कस्तो रहे?
एकदम रमाइलो। पहिलो कुरो त त्यहाँको ठाउँ यति रमाइलो कि त्यो बिहानदेखिको बेलुकासम्म त्यो हिमाल हेरेर आँखा कहिले थाकेन है। अनि काम गर्ने वातावरण त्यस्तै सहज राम्रो, टिम त्यस्तै राम्रो, एकदम रमाइलो आनन्दले काम गरेर आयो।
के भूमिकामा हुनुहुन्छ परालको आगो?
भूमिका चाहिँ हाम्रो सुहानाको आमा।
सुहाना, अब परालको आगोमा सुहाना थापाको अभिनयको एकदमै तारिफ भइरहेछ अहिले होइन, झरना थापाको झल्को आयो भनिरहनु भएको छ दर्शकहरूले कमेन्टमा, अधिकांश टिजरमा।
हो हो
तपाईँलाई चाहिँ कस्तो लाग्यो अब उहाँहरूसँग सँगै काम गर्दाखेरि र अब जुन टिजर आयो त्यसमा उहाँको जुन तरिकाले तारिफ भइरहेछ, तपाईँलाई चाहिँ कस्तो?
एकदम राम्रो मेहनत गरेर काम गरेको छ, एकदम इमान्दारी सेन्सियर भएर काम गरेको छ। काम अब झरना दिदीको छोरी भनेर होइन, सुहानाको काम साँच्चै नै उत्कृष्ट लागिरहेको थियो क्या मलाई त्यो बेलामा। अब अहिले झन् दर्शकहरूले सबैले मन पराउँदाखेरि त त्यसको कुरै भएन। काम त एकदमै उनको राम्रो मन पराएको थियो क्या मलाई।
काम गर्दाखेरि चाहिँ कतिको सहज भयो उहाँसँग? अलिकति रमाइला पलहरू बिते, अब लामो समय बस्नुभयो म्याग्दीमा होइन?
काम गर्दा त आफ्नो बच्चा, म त रियलको छोरी रिलका छोरी दुइटै उस्तै देख्छु क्या। त्यहाँ काम गरुन्जेलसम्म त्यही छोरी चाहिँ आफ्नै जस्तो लाग्ने होइन।
हजुर।
अनि एकदम मान्छे जस्तो क्युट, बानी व्यवहार त्यस्तै राम्रो, मिठो बोली, अनि अब राम्रो काम गर्ने क्षमता, के चाहियो र अरू होइन?
अब पर्दामा र रियलमा चाहिँ,
होइन, रियलमै त कुरा गरेँ मैले, रियलमै राम्रो, मिलनसार, मिठो बोली भने।
रियल र पर्दा भनेपछि रियल र पर्दामा चाहिँ के भिन्नता पाउनुभयो? जुन देखिन्छ नि अब पर्दामा देखिन्छ र रियलमा सँगै काम गर्दाखेरि चाहिँ फरक चाहिँ के पाउनुभयो?
अब फरक के भने रियलमा त्यो दुःख भोग्नु परेको छैन होइन, तर रियलमा चाहिँ अब दुःख भोग्नु परेको देखाइएको छ। त्यो नै कलाकारिता अथवा त्यो नै एक्टिङ हो होइन। रियलमा त रियल र रियलमा त फरक त भइहाल्छ नि।
यस अगाडि सुशील दाइले भन्दै हुनुहुन्थ्यो अब त्यो भकेरा सोर्ने, गाईको थलहरू सोर्ने होइन, जस्तै एकदम त्यो पनि उसले नघिनाइकन गर्नुभयो भन्नुभयो होइन।
त्यो हो। अब डोको बोक्न भयो, घाँस काट्ने बोक्ने भयो, ती सब कुराहरू त हामी वास्तवमा सुहानाले मात्रै होइन, मैले पनि नगरेको हो रियलमा चाहिँ है। तर रिलमा चाहिँ सिक्दै सिक्दै गर्दै जाँदा त्यो रमाइलो मिठो अनुभव हुँदो रहेछ क्या। रियलमा काम गर्नु नपाएको चाहिँ अब त्यहाँ गएर हामीले त सबै घाँस काट्ने, त्यो बगारो सोहोर्ने त सबै गर्नुपर्छ नि होइन। त्यो चाहिँ उसलाई पनि नघिनाइकन उसले गरिरहेको हो।
तपाईँलाई चाहिँ कतिको सहज हो त्यो ती कामहरू गर्दा, जुन तपाईँले जीवनमै गर्नु भएको छैन होइन?
मेरो भाग्य होला होइन, मैले गर्नु परेको चाहिँ छैन। मतलब रिलमै पनि त्यो भकारो सोहोर्ने काम चाहिँ मलाई अहिले परेको छैन, अब फेरि यसलाई पराएर रहन्छ भनेर नपरोस्।
ए भनेपछि तपाईँको त्यस्ता सिनहरू छैन।
सिन काहीँ काहीँ त थिए होइन, तर यो परालको आगोमा त्यस्तो भकारो सोर्नुपर्ने सिन चाहिँ मलाई थिएन, परेन।
तपाईँले अब देख्दाखेरि चाहिँ कस्तो महसुस भयो?
घिन त जसलाई पनि देख्दा गरिराखेको मान्छेलाई त घिन लाग्ला होइन, बाध्यताले गर्नुपर्छ भने हामी नगरेको मान्छेलाई देख्दा त घिन लागिहाल्छ नि।
तपाईँको कस्तो छ यो परालको आगोमा भूमिका, कस्तो आमाको छ भूमिका अलिकति?
आमा चाहिँ कस्तो भने छोरीले हेपिएर बस्नु चाहिँ हुँदैन, बिहा गरेर दिएको त घरघरी खानलाई ज्वाइँले माया गर्लान् भनेर दिएको हो होइन। त्यहाँ गएर चाहिँ उसले पीडा भोग्नुपर्छ भने त्यस्तो ठाउँमा छोरीलाई किन पठाउने, हामी मरेका छौँ र भन्ने टाइपको म आमा होइन। अब बुवाले चाहिँ होइन, समाजले के भन्छ, बिहा गरेर पठाएको छोरीलाई त घर पठाउनै पर्छ भन्ने टाइपको बुवा, त्यस्तै खालको छ क्यारेक्टर।
अब यो परालको आगो भन्ने शब्द चाहिँ तपाईँले कसरी लिनुहुन्छ? लोग्ने स्वास्नीको झगडा भनिन्छ होइन, टिजरमा पनि त्यही कुरा आएको छ
हो, परालको आगो भनेको चाहिँ कस्तो भने परालको आगो धेरै बेरसम्म बलिरहने सखुवाको दाउरा जस्तो त हुन्न होइन।
होइन?
सखुवाको दाउरा भनेको चाहिँ के हुन्छ भने त्यो अब छिमेकीसँगको झगडा पनि सधैँ त बल्दैन होइन, अरूसँगको झगडा सखुवाको जस्तो आगो बल्ला, धेरै लामो समय जाला, तर श्रीमान श्रीमती अथवा लोग्ने स्वास्नीको झगडा भनेको चाहिँ परालको आगो जस्तै हो, त्यो हुर्र बल्छ, झ्याप्प निभिहाल्छ भनेपछि त्यो म चाहिँ त्यसरी बुझेँ क्या त्यसलाई।
अब सुटिङको अलिकति रमाइलो किस्साहरू सुनाउनु न, तपाईँ कसरी बिते?
सुटिङको रमाइलो चाहिँ के भयो भने त्यो बेलामा जुन बेला सुटिङमा हामी म्याग्दीमा थियौँ त्यो बेलामा चाहिँ सबै खेतीपातीको कसैको धान काट्ने कसैको के गर्ने कामै कामको बेला थियो। अब हाम्रो आफ्नो सिन भएको बेलामा त काम गऱ्यौँ, बाँकी फ्री टाइममा चाहिँ के गर्ने त भन्दा हाम्रा त्यहाँ छिमेकी दिदी दाईहरू सबैजना काम गर्न गएको बेलामा हँसिया बोकेर हुन्छ कि डोको नाम्लो बोकेर हुन्छ कि उहाँहरू सँगसँगै खेतमा गएर काम गर्ने रमाइलो त्यो अनुभव। त्यस पछाडि अब फुर्सद भयो भने के गर्ने त, चिसो ठाउँ जाडो, सबैजना मिलेर त्यो कसैका कुखुरा बाँकी रहेनन् घरमा, सबैका कुखुरा चाहिँ सबैले, उता टेक्निसियनको टिमले बेग्लै खाने, यता हामी कलाकारका टिम बेग्लै खाने। त्यस पछाडि अब त्यस्तो उता किचनमा पाकिरहेछ, हाम्रो बाहिरै पार्टी के सधैँभरि।
ए
त्यो पनि रमाइलो भयो एक किसिमले बसुन्जेलीसम्म सबैजनासँग।
सेटको त्यस्तो हुन्छ नि कुनै, अब केही न केही त हुन्छ।
सेटमा त्यस्तो अब धेरै सिन पनि थिएन, जति सिन थियो, तर त्यस्तो घटना घट्ने खालको चाहिँ केही पनि भएन। अब जाडो जाडो बेलामा
घटना भन्दा रमाइलो अलिकति हुन्छ नि केही न केही।
त्यही त रमाइलो पनि घटना र दुःखद पनि घटना दुइटै हो होइन। रमाइलो त रमाइलै रमाइलोसँग बित्यो, दुःखद त्यस्तो नराम्रो घटना त केही
कसरी सम्झिनुहुन्छ अहिले यहाँबाट ती दिनहरूलाई?
भएन। रमाइलो लाग्छ त्यो बिहानै उठेर हेर्दाखेरि त्यो हिमाल होइन, त्यहाँको त्यो दृश्य, अनि त्यहाँका प्रत्येक मान्छेहरूले बाटो हिँड्ने पछि ल आउनु बसौँ, चिया खाउँ, खाना यतै खाउँ भन्ने जुन उहाँहरूको जुन माया प्रेम थियो नि, त्यो चाहिँ एकदमै सम्झिन्छु, मिस गर्छु त्यहाँको सबै मान्छेहरूलाई, त्यहाँको त्यो गाउँका सबै दिदी दाजुभाइ दिदीबहिनीहरूलाई। होटेलमा पसेर हामी आफै चिया बनाएर खानेसम्म पनि त्यस्तो खालको वातावरण थियो त्यहाँ। त्यो उहाँहरूले दिएको जुन माया छ नि, त्यो माया चाहिँ यो उहाँहरूले हेर्नुभयो यदि भनेदेखि म यहीँबाट चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद अनि विशेष उहाँहरूको सम्झना भन्न चाहन्छु।
सुहाना थापाको आमा बन्नु पाउँदा चाहिँ कस्तो?
मलाई एकदम खुसी लाग्यो, खुसी लाग्यो। हामी काम गर्ने क्रममा अब कहिले कोसँग जोडिन्छ कहिले कोसँग जोडिन्छ होइन, तर पनि अब अहिले उदाउँदै गरेको कलाकार हो। उहाँसँग काम गर्न पाउँदा एकदम खुसी लागेको छ। हाम्रो झरना दिदी पनि सँगै घरमा बस्नुभयो, उहाँसँग पनि सँगै बस्ने, उहाँ कुराहरू सेयर गर्ने त्यो पाइयो, मौका मिल्यो, मलाई खुसी लागेको छ।
सुहाना थापा चाहिँ कस्तो कलाकार हो?
कस्तो कलाकार भन्नाले कलाकार राम्रो कलाकार हो, अब भविष्य उज्जवल भएको कलाकार हो।
उहाँको गुणहरू
उहाँको मैले अघि भने धार्मिक होइन, अनि मिठो बोल्ने, कसैलाई नराम्रो नगर्ने, सही गलत छुट्याउन सक्ने क्षमता भएको, घमण्ड र त्यो मै हुँ भन्ने त्यो छैन, मिलनसार, त्यसरी मैले देखेको छु।
त्यतिन्जेल उहाँसँग बसिन्जेल तपाईँले उहाँको अवगुण देख्नु भएको छ, नराम्रो कुराहरू, नराम्रो पक्षहरू?
म खासै नराम्रो
यस्तो सुधार्नु पर्ने, यस्तो यसमा चाहिँ अलिकति सुधारे हुन्थ्यो है।
होइन, म यस्तो के अरूको नराम्रो कुरा म हेर्दै हेर्दिनँ, थाहा पाउँदिनँ। बरु म आफ्नै नराम्रो केही छ भने त्यसलाई केलाउन र सुधार्नपट्टि लाग्छु, तर अरूलाई सुधार्ने त मेरो औकात नै छैन नि, छ त।
प्रकाश सपुतसँग काम गर्दाखेरिको अलिकति अनुभव।
उहाँ पनि अब यत्रो नाम चलेको कलाकार, उहाँसँग काम गर्न पाउँदाखेरि पनि आफूलाई गर्व लाग्यो होइन। सँगै काम गर्दाखेरि होइन बसौँ, चेयर पनि त्यहाँ छैन भने यसो राखिदिने, होइन बसौँ भन्ने, हाँसेर बोल्ने, कस्तो त्यो फलेको ऊ चाहिँ झुक्छ भन्छ नि, त्यस्तै अब उहाँ पनि मलाई एकदम मन पऱ्यो।
कतिको सहज हो काम गर्दा?
एकदम सहज, एकदम सहज भयो। कतिपय कुरा नहुँदा उहाँले होइन यही यसरी गर्दा हुन्छ, यसरी गरौँ भनेर सरसल्लाह भएर पनि काम गऱ्यौँ। अब डाइरेक्टर साहब भइहाल्नुभयो, एकदम सहज भयो काम गर्नु।
अब डाइरेक्टर साहबको कुरा गरिहाल्नु, अब लक्ष्मण सुनारको कस्तो लाग्यो? यो अगाडिको अरू तपाईँले थुप्रो फिल्मसँग काम गर्नुभएको छ, थुप्रै डाइरेक्टरसँग काम गर्नुभएको छ होइन, अनि उहाँसँग काम गर्दाको चाहिँ?
मैले फिल्म खासै धेरै त गरेको छैन। मैले गरेको छक्का पन्जा 4-5 मा सानो सानो भूमिका थियो, त्यो पनि डायलग सहितै हो। अनि सानो संसार चाहिँ मैले गरेँ। त्यस पछाडि हाम्रो लक्ष्मण सरसँग, सिद्धार्थ सरसँग काम गर्दा पनि मलाई असाध्यै रमाइलोसँग काम गऱ्यौँ हामीले। लक्ष्मण सर त्यससँग पनि त्यस्तै ठट्टा गरी गरिकन काम लाउने मान्छे हो। उहाँले त्यो कहिल्यै भएन अथवा टेक लिनु पऱ्यो भने रिसाउने हुन्छ नि, त्यस्तो होइन, एकदमै कुल भएर काम गराउने मान्छे हुनुहुँदो रहेछ। मैले पनि उहाँसँग पनि एकदम मलाई सहज भयो, केही अप्ठ्यारो भयो।
परालको आगोमा चाहिँ के छ त्यस्तो जसले चाहिँ दर्शकहरूले हलसम्म आएर परालको आगो फिल्म हेर्नु?
परालको आगोको त नाम नै काफी छ नि। अब गुरुप्रसाद मैनालीको त्यो चर्चित कथा, त्यो कथा एउटा पहिल्यै हाम्रो फिल्म बनिसकेको, अब अहिले आएर चाहिँ हामीले त्यसलाई पुनः नयाँ रूपमा नयाँ कथामा, परालको आगो त उही नै हो, त्यसैमै आधारित हो, तर पनि अहिलेको चाहिँ एकदम नयाँ कथा, नयाँ कुरा, नयाँपन छ क्या यसमा। परालको आगोको त नाम नै काफी छ भन्छु।
फिल्म अब कथामा त प्रायःहरूले पढ्नु नै भएको छ, सुन्नु भएको छ होइन, परालको आगो फिल्म चाहिँ कस्तो बनेको छ जस्तो लाग्छ तपाईँलाई?
फिल्म उत्कृष्ट बनेको छ, राम्रो मात्रै होइन उत्कृष्ट बनेको छ भन्छु। हुन त हामी कलाकार हो, आफूले गरेको काम त राम्रो भन्छौँ नै, तर राम्रो आफूले गरेको काम राम्रो भनेर भने होइन, फिल्म चाहिँ उत्कृष्टै बनेको छ भन्छु।
कतिको आशावादी हुनुहुन्छ?
एकदमै आशा छ। अब दर्शकहरूले पनि अहिले यो जुन गीतहरू आयो, टिजर आयो, त्यसबाट चाहिँ प्रतिक्रिया एकदम राम्रो आएको छ।
हो।
अब आफूसँग आफ्ना सर्कलका आफ्ना साथीभाइ, आफूसँग सम्बन्धित मान्छेहरूले पनि एकदमै उत्सुकता देखाइरहनु भएको छ, कहिले हलमा लाग्ला र हेर्न जाउँ भनेर उहाँहरूले खोजिरहनु भएको छ। अब दर्शकहरूले चाहिँ आएर हेरिदिनु पर्यो, उत्कृष्ट छ कि छैन भन्ने कुरा उहाँहरूले नहेरिकन त थाहा पाउनुहुन्न। हुन त यो सानो टिजरले गीतले त थाहा पाइसक्नुभयो होला, गीत फिल्म पनि त्यत्तिकै राम्रो बनेको छ भन्ने कुरो, त्यो चाहिँ उहाँले आएर हेरिदिनुपर्छ कस्तो बनेको छ भन्नको लागि।
तपाईँ अब अलिकति यता तपाईँको यो जुन फिल्मभन्दा अलिकति बाहिर आएर लोग्ने स्वास्नीको झगडा जुन परालको आगो चाहिँ भइरहन्छ, कतिको हुन्छ, भइरहन्छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ यो जीवनमा चाहिँ है, फिल्मको कुरा होइन, जीवनमा चाहिँ परालको आगो शब्दलाई कसरी लिनुहुन्छ तपाईँ? कतिको म्याच हुन्छ जीवनमा? लोग्ने स्वास्नीमा कतिको झगडा भइरहन्छ? अब हुन त भनिन्छ बाहिर जताततै भनिन्छ, प्रायः सबैको हुन्छ होइन, अब आफ्नो जीवनमा चाहिँ अलिकति
यो कस्तो भने त्यसलाई झगडा भनेर चाहिँ नलिउँ। आगो पनि राम्रोसँग अझै राम्रोसँग बाल्नको लागि त पहिला दाउरालाई ठोस्नुपर्छ नि, होइन? त्यस्तै हो कि अब श्रीमान श्रीमती भनेको बेला बेलामा ठोसी नराख्यो भने त्यो राम्रो हुँदै हुँदैन कि। मैले चाहिँ त्यसरी विश्लेषण गर्छु कि
जड चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
त्यो माया नै हो। माया नभए कसैको मतलबै हुँदैन। जसको माया बढी हुन्छ उसको केयर बढी हुन्छ, होइन? अनि अब त्यो भएर सानो सानो कुराहरू पनि त्यहाँ देखिन्छ, कहिले रिसाउनु पर्ने हुन्छ, कहिले माया गर्नुपर्ने हुन्छ। त्यही त हो परालको आगो।
तपाईँको जीवनमा अब यो परालको आगो झगडा हुन्छ नि जुन चाहिँ के के विषयमा हुन्छ?
अब हाम्रो गुनासो छुट्टै हुन्छ, श्रीमानहरूको गुनासो छुट्टै हुन्छ होइन। हामी चाहिँ अब कतिपय कुरा उहाँहरूले गरेको भएन भन्छौँ, अब श्रीमानहरूले के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन। अब के विषयमा हुन्छ भन्ने त विषय ठ्याक्कै भन्नै मिल्दैन।
भइरहेको हुन्छ सामान्य कुरामा अब त
सामान्य कुरामा भइराखेको हुन्छ, त्यो भएको रमाइलो पनि हो कि, रमाइलो पनि हो त्यो।
रमाइलो।
तर त्यति धेरै चाहिँ हाम्रो चाहिँ कुरा गर्ने, मेरो चाहिँ कुरा गर्ने भने हाम्रो त्यस्तो धेरै हुँदैन, तर कहिलेकाहीँ हुनैपर्छ। त्यो भएपछि अझ त्यो प्रगाढ अझ राम्रो हुन्छ जस्तो।
तपाईँलाई श्रीमान कस्तो हुनुपर्छ जस्तो लाग्छ?
भावना बुझ्ने, रेस्पेक्ट गर्ने, हेल्प पनि गर्ने होइन, समान व्यवहार गर्ने चाहिँ हुनुपर्छ।
छोराछोरी?
छोराछोरीले पनि आफ्नो परिवार, आफ्ना आमा बुवा सबैको महत्त्व बुझ्ने र आफू किन जन्म्यौँ होइन, उनीहरूले अब आफ्नो लाइफ चाहिँ कस्तो बनाउने भन्नेपट्टि विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अब यो रिलमा आमा बन्दा र रियलमै आमा बन्दाखेरि चाहिँ तपाईँले के फरक कस्तो महसुस भयो?
रिलमा आमा बन्दा काम गरुन्जेली मात्रै हो, रियलमा आमा बन्दा जिम्मेवारी बढी हुन्छ। त्यहाँ त हामीले नाटक न हो, एकछिन देखाउने हो होइन। रियलमा चाहिँ अब धेरै जिम्मेवारी हुन्छ, कसरी यिनीहरूलाई अगाडि बढाउने, यिनीहरूको भविष्य कस्तो बनाउने, कस्तो संस्कार सिकाउने, भोलि गएर यिनीहरू के कस्तो बन्लान् भन्ने धेरै कुराहरू हुन्छ नि त। रियलमा आमा हुन त गाह्रो छ।
अब यसमा अलिकति गाह्रो छ त भनिहाल्नु होइन। रियलमा र रियलमा आमा बन्दाको चुनौती चाहिँ के देख्नुभयो तपाईँले? दुइटै गरेर चाहिँ बनिसक्नुभयो होइन।
अब त्यो चुनौती भन्दा त खासमा खासै चुनौती चाहिँ रिलमा हुँदैन, रियलमा हुन्छ।
अब अभिनय दिएकोमा गर्नलाई त
दिएकोमा गर्नलाई त यसलाई यसो गर्ने भनेपछि त्यही अनुसारको हुन्छ। अब त्यही किसिमको डायलग अनुसारको हामीलाई त्यो भाव आउनुपर्छ, त्यो हामीलाई सहज नै हुन्छ। त्यसमा त्यस्तो खासै चुनौती केही पनि हुँदैन, तर रियलमा चाहिँ चुनौती हुन्छ।
आमा भन्ने शब्दलाई कसरी सम्झिनुहुन्छ? आमालाई
आमा भन्ने शब्द त संसार हो। आमाभन्दा ठुलो कुरो संसारमा केही छैन जस्तो लाग्छ।
परिभाषित गर्नुपर्दा एक दुई शब्द आमालाई भन्नुपर्दा?
आमाकै सास आफ्नो हो होइन। आमा बिना त म छुइनँ, म हुनु नै आमा हो। मैले आमाको शब्द यस्तो छ कि त्यसलाई परिभाषित गर्नै सकिनँ मैले। आमाको शब्दै त्यति भएपछि पुग्छ कि।
आमालाई शुभेच्छा, मेरो आमालाई यस्तो होस्।
दुर्भाग्यको कुरो मेरो आमा हुनुहुन्न। आमा अहिले भएको भए कस्तो हुन्थ्यो होला जस्तो मलाई सधैँ आमाको अभाव खड्किन्छ होइन। आमालाई शुभेच्छा मैले के दिने अब,
बुबा?
बुवा पनि हुनुहुन्न। आमा बित्तिकै 17-18 वर्ष भइसक्यो, बुवाको पनि 8-10, 10-12 वर्ष भइसक्यो, 8 वर्ष 10 वर्ष भयो।
त्यसो भए छोराछोरीलाई शुभेच्छा, मेरो छोराछोरीलाई यस्तो होस्।
भविष्य उज्जवल होस्, उनीहरूले सोचेको आँटेको कुराहरू पुरा हुन्, जीवनमा कहिल्यै दुःख भोग्नु नपरोस् र असल मान्छे बनुन्। धनी अथवा सुखी सम्पन्न भन्दा पनि असल मान्छे बनुन्, मनमा शान्ति होस् सबको।
सम्बन्धहरू किन बिग्रिन्छन्?
इगो अथवा नबुझेर नै हो कि जस्तो लाग्छ। अब अरूलाई बुझ्न सक्ने क्षमता हामीमा हुनु पर्यो नि त, सायद अरूलाई नबुझेर नै बिग्रिन्छ होला।
सम्बन्ध बिग्रेको सम्बन्ध जोड्न सुधार्न चाहिँ के गर्नुपर्छ जस्तो?
त्यो एउटाले मात्रै पहल गरेर पनि नहुने कुरा रहेछ होइन। बिग्रेको सम्बन्धलाई अब त्यो बिगार्ने मान्छेले कुन रूपमा लिएको छ, यदि उसलाई त्यो सम्बन्धको महत्त्व हुन्छ भने त्यो सम्बन्ध बिग्रिँदै बिग्रिँदैन। तर जब बिग्रिसक्यो भने त्यसलाई सुधार्न कतिपय ठाउँमा सकिएला, तर बिग्रिसकेको सम्बन्ध सुधार्न त गाह्रै हुन्छ।
जीवनमा पैसा कतिको महत्त्व देख्नुहुन्छ?
पैसाको महत्त्व छैन भन्न मिल्दैन, पैसाको महत्त्व छ, तर पैसा मात्रै सबै कुरा होइन भन्छ।
यो जीवन के रहेछ अहिलेसम्म भोग्दा?
जीवन भनेको जन्म अनि मृत्युको बिचको यात्रा हो जस्तो लाग्छ।
यो तपाईँ कलाकारिता क्षेत्रमा कसरी लाग्नुभयो?
कलाकारिता क्षेत्रमा लाग्नु भन्नाले अब कलाकारिता चाहिँ म जन्मिँदै रहेछ। स्कुलको प्रोग्रामहरूमा भाग लिने अनि त्यो जिल्ला स्तरीय प्रोग्राममा भाग लिने त्यो त हामीले सानो हुँदाखेरि नै गरेको। तर अब पछि आएर चाहिँ मैले कलाकारिताको यात्रा चाहिँ एउटा स्टेज प्रोग्रामबाट सुरु गरेँ। त्यस पछाडि गर्दै गएँ, गर्दै गएँ, आज अहिले यहाँसम्म आइपुगेँ। तर मलाई के लाग्छ भने म भर्खर पाइला चालेर हिँड्दैछु, धेरै कुरा सिक्दैछु, सिक्न बाँकी छ, गर्दैछु र अवसर पाएमा जस्तो सुकै पनि काम गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ छ।
सुरुवाती दिनहरूमा अलिकति कठिनाइ हुन्छ, तपाईँको चाहिँ के कस्तो दिन रह्यो?
सुरुवात दिनमा कठिनाइ त पक्कै पनि भयो। हामीले काम सुरु गर्दा त्यतिखेर पठाउको अवस्था थिएन, व्यवस्था होइन, सुविधा थिएन। अनि अब आफ्नो साधन नहुँदाखेरि कस्तो ठाउँमा हुन्छ लोकेसन, त्यहाँबाट घरसम्म पुग्नको लागि कुनै पनि त्यो छैन। अब गाडीमा जाने गाडीको टाइम गइसक्यो, सार्वजनिक गाडी अब बुक गरेर जानलाई त्यो अहिलेको जस्तो सुविधा त्यतिखेर थिएन। पुर्याइदिने मान्छे नहुँदाखेरिको त्यो अप्ठ्यारोपन, अनि काम गऱ्यो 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 होइन, काम गरिसकेपछि पारिश्रमिकमा मार्ने त्यो भयो, धेरै कुराहरू छन्।
तपाईँले पारिश्रमिकको कुरा गरिहाल्नुभयो, कति ठाउँ काम गरेकोबाट चाहिँ तपाईँले अहिलेसम्म पारिश्रमिक पाउनु भएको छैन, त्यस्तो कि?
छ, काम गरेको केही ठाउँबाट पारिश्रमिक नदिएको छ।
यो समस्या चाहिँ अब नेपाली फिल्म क्षेत्रमा मात्रै नभएर अलिकति यो उसमा पनि छ होइन। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो पारिश्रमिक नदिने जुन परिपाटी छ नि फिल्ममा अलिक बढी चर्चामा आउँछ होइन, प्राविधिकहरू कसैलाई कलाकारहरूलाई अरू क्षेत्रमा पनि पैसा नदिएको भन्ने गुनासोहरू आइरहेको हुन्छ।
तर मेरो त्यति धेरै चाहिँ छैन, काहीँ काहीँ छ। अब यो परालको आगो त कुरा नगरौँ, यहाँ त एकदम क्लियर कट व्यवहार भएको दाइ हुनुहुन्छ। मैले अब अगाडि पहिल्यै काम गर्दाखेरि गरेको ठाउँमा चाहिँ नदिएको छ। त्यसलाई म कसरी हेर्छु भने अब मेरो पारिश्रमिक अरू यदि त्यसले सहज रूपमा कसैले पचाउन, मतलब त्यसलाई दिन उसले खोज्दैन, मेरो दुःख बुझ्दैन र मेरो श्रम चाहिँ उसले खान्छ भने र मलाई त्यसमा केही भन्नु छैन, मलाई गुनासो छैन, नदिनेसँग मलाई गुनासो छैन। अनि फेरि दोहोऱ्याएर जानु गर्नु पाइँदैन, त्यही हो।
तपाईँले यो फिल्म नेपाली फिल्म क्षेत्रमा देखेको समस्याहरू चाहिँ के हो? तपाईँले यसमा चाहिँ यो कुरा भइदिए, यो कुरामा सुधार भए चाहिँ अझ राम्रो हुन्थ्यो हाम्रो फिल्म क्षेत्र भन्ने तपाईँलाई लाग्यो?
सबै कलाकारलाई समेटेर समान व्यवहार गरेर काम यहाँ यो परालको आगोमा जस्तो अलिक कम देखाएको छु मैले। हुन त मैले काम गरेको सानो संसारमा र यसमा सबै कलाकारलाई जस्तो अब मेन आर्टिस्टलाई मात्रै होइन, अरूलाई पनि त्यत्तिकै समान व्यवहार गरेर काम लगाउनु भएको त्यो मैले महसुस गरेँ। यहाँ यो परालको आगोमा पनि मैले त्यो महसुस गरेँ। तर कतिपय ठाउँमा चाहिँ के छ भने अलिकति थोरै रोल अथवा कलाकारहरूलाई चाहिँ छुट्याउने चलन छ। मेन आर्टिस्ट मात्रै आर्टिस्ट हो, बाँकी अरू त केही होइन भने जस्तो त्यो खालको त्यो फिल चाहिँ मैले गरेको छु कि।
भनेपछि यस्तो फिल्महरू सुटिङमा जाँदाखेरि मुख्य आर्टिस्ट बाहेक अरूलाई चाहिँ अलि हेपा टाइपको।
हजुर, त्यस्तो काहीँ काहीँ चाहिँ मैले फिल गरेको छु। सबैजना एउटै खालको त मान्छे हुँदैन नि।
सुटिङ सेटमा चाहिँ तपाईँले देख्नुभएको समस्या?
सुटिङ सेटमा त अब कहिले टेक्निकल समस्या हुन्छ, त्यो पनि आफूले जानेर गरे हुन्न होइन। कहिले अब मौसमले समस्या गर्छ, त्यो पनि होइन। अलिकति टेक खाइदिने मान्छेसँग, धेरै टेक खाने मान्छेसँग परियो भने चाहिँ त्यो आफूलाई आएको फिल पनि मरिवरी जहाँ निन्द्रा लागि भइसक्छ, अनि त्यो काम गरेको काम चाहिँ उत्कृष्ट हुँदैन। र अनि अर्को कुरा, आफूले काम गरेको बेलामा चाहिँ आफूलाई हँसाई हँसाई काम लाउने मान्छे भयो भने त्यो माइन्ड फ्रेस हुन्छ, राम्रो काम गर्न सकिन्छ। अलिकति थोरै एकचोटि मात्रै टेक लिनु पऱ्यो भनेदेखि चाहिँ आत्तिएर गाली गर्न थाल्यो भने त्यो कलाकारको मुड अफ हुन्छ, उसले काम गर्न सक्दैन। त्यो चाहिँ समस्या हुन्छ कि प्रायः।
भनेपछि तपाईँले हतपत्ते खानुहुन्न जस्तो छ।
अब खाइन्छ होला नि, टेक नखाने त कलाकारै होइन, कलाकारले खाने भनेकै टेक हो होइन। अनि टेक त खाइन्छ होला अलिअलि त, तर त्यस्तो धेरै टेक खानेमा चाहिँ पर्दिनँ कि जस्तो लाग्छ, लाग्न चाहिँ।
अब परालकै आगो कुरा गर्दैछ भए कतिको टेक
त्यो चाहिँ हामी लक्ष्मण सरलाई सोध्नुपर्छ कति टेक उहाँले, उहाँसँग रेकर्ड होला।
सुहाना थापा तपाईँ अब कसले बढी टेक खायो?
त्यो त समग्र उस्तै उस्तै हो, उस्तै उस्तै हो टेक। खासै अब कहिलेकाहीँ खाइयो होला, कहिले कहिले खाइएन होला। यस्तो फिल गर्नुपर्ने गरी यति टेक खाइयो भन्ने चाहिँ छैन।
परालको आगोमा तपाईँको कोसँग बढी चिन्छ फिल्मभरिमा?
मेरो छोरी, बाबा छोरी र बाबा छोरीसँग नातिनी, त्यही हो।
बाबा छोरी नातिनीसँग। प्रकाश सबुलसँग चाहिँ कति?
उहाँ चाहिँ अब यता ससुराली आएको बेलामा दुई चार छिन चाहिँ उहाँसँग।
तपाईँको परालको आगोभरिमा होइन कोसँग चाहिँ अलिकति बढी टेक खानुभयो?
मलाई त्यस्तो यादै छैन, त्यस्तो धेरै टेक खाएको त मलाई लागेन।
सबैभन्दा सहज वातावरण चाहिँ
सहज, सबै काम गर्दा सहजै रूपमा काम, वातावरण सहजैमा काम भयो। मलाई त्यस्तो अप्ठ्यारो फिलै भएन के केही काममा। आफूले गरेको राम्रो भयो भएन त्यो म भन्न सक्दिनँ, तर काम गर्दाखेरि अप्ठ्यारो असहज फिल चाहिँ भएन।
परालको आगो फिल्ममा लोग्ने स्वास्नीको झगडा त देखिया छ, पति पत्नी बिचको झगडा देखिया छ टिजरमा होइन, त्यो भित्र चाहिँ के छ पुरा फिल्ममा चाहिँ? अब पुरा फिल्म त भन्ने कुरा होइन, जस अलिकति हेर्नुपर्ने दर्शकले। अहिले पछिल्लो समय चाहिँ के छ भन्दाखेरि नेपाली फिल्ममा बढी चाहिँ रुवाउने फिल्म चलिरहेको छ, परालको आगोले कतिको रुवाउँछ?
रुवाउँछ, एकदम रुवाउँछ, रुमाल लिएर जानु होला भन्न चाहन्छु। रुवाउँछ। अब यस्तो हो, त्यो अलिकति रुवाउँछ भन्ने कुरा त त्यो हामीले थाहा पाइसक्यौँ हेरेर होइन। अब पुरा फिल्म हेर्दाखेरि पनि रुवाउँछ नै भन्ने बुझेर जानुपर्ने हुन्छ हेर्न चाहिँ।
परालको आगो पैसा असुल फिल्म हो कि?
एकदम मजाले असुल हुन्छ। अझ बढी लिँदा, मतलब अझै बढाएर लिँदा पनि असुल नै हुन्छ जस्तो लाग्छ टिकटको के।
अन्तिममा अब दर्शकहरूलाई होइन परालको आगोलाई लिएर के भन्न चाहनुहुन्छ? तपाईँका मनमा केही अब भन्न मन लागेको कुरा छन् भने?
मैले भन्ने त त्यही नै हो, परालको आगो एकदमै राम्रो फिल्म बनाएको छ। दर्शकहरूले आएर हलसम्म आएर हेरिदिनु पर्ने हुन्छ, हामीलाई माया गरिदिनु पर्ने हुन्छ। हजुरहरूको उहाँहरू दर्शकको लागि भनेर हामीले यति दुःख गरेर काम गरेर आएका छौँ। अब यसको परिणाम हामीलाई सल्लाह सुझाव यदि नराम्रो रहेछ भने चाहिँ हामीलाई सुधार्ने मौका मिल्छ। अनि कस्तो रहेछ भनेर चाहिँ प्रतिक्रिया दिनुहोला, हलसम्म आएर हेर्ने कष्ट गरिदिनु होला। आफू मात्रै होइन, आफ्ना साथीभाइ आफ्ना परिवार सबैलाई लिएर गएर हेरिदिनु होला। अत्यन्तै उत्कृष्ट फिल्म बनाएको छ। आफूले काम गरेको भनेर मात्र होइन, फिल्म साँच्ची नै उत्कृष्ट छ भन्न चाहन्छु।
थप केही तपाईँका मनमा बाँकी रहेको कुरा छन् भने?
म सरिता भण्डारी भनेर चिन्ने सबै दर्शकहरूलाई म नमन गर्न चाहन्छु। हजुरहरूले गर्नुभएको माया स्नेह सधैँ मैले पाइरहँ। हामी कलाकार चाहिँ दर्शकको मायाको भोको हुन्छौँ। हामीलाई पारिश्रमिक मिलोस् नमिलोस्, हामी जस्तो सुकै अप्ठ्यारो ठाउँमा पुगेर काम गरेर आए पनि हामीलाई लास्टमा आनन्द भनेको हजुरहरूको मायाले दिन्छ। र यो परालको आगो गएर हेरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् त आजलाई यति नै। The Cinemax so हेर्दै गर्नुहोला।